सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर हजुर, नमस्कार।
डाक्टर प्रेमराज सिलवाल यहाँ संवैधानिक कानुन विधि व्यवस्थाको जानकार हुनुहुन्छ र कानुनी क्षेत्र त यहाँको नियमित अभ्यासकै विषय रह्यो। सर्वोच्च अदालतबाट यहाँले नियमित आफ्ना कामकाजहरू चलाइरहनु भएको छ। सबैभन्दा पहिले पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई गिरफ्तार गर्ने बित्तिकै छोड्छ भन्ने जो अनुमान गरिएको थियो, उनी त थुनाको थुना रहे। यहाँबाट विषय प्रवेश गरौँ न, के भन्नुहुन्छ?
धन्यवाद तपाईँलाई। अब यो चाहिँ सर्वाधिक चासोको पनि विषय हो। खास गरी पूर्व अर्थमन्त्रीलाई उता आफ्नो उपत्यका बाहिर राजनीतिक कार्यक्रममा गएको बेलामै त्यहाँबाट पक्राउ गरेको हो। अब उहाँलाई चाहिँ सम्पत्ति शुद्धिकरण मनी ल्यान्डिङ एक्टको कसुर लगाएको छ र त्यो चाहिँ खास गरी सुलभ अग्रवाल यो खास यो भट्ट,
दीपक भट्ट
दीपक भट्टसँग जोडिएको र त्यसमा अभियोग, अब त्यसमा बहस गर्नेमा म पनि छु होइन। विभिन्न दर्जन बढी वकिलहरू हुनुहुन्छ, वरिष्ठ अधिवक्तादेखि सबै हुनुहुन्छ।
लाइभ पनि गरिएको थियो नि विशेष अदालतको त्यो
विशेषको चाहिँ लाइभ गरेको थियो। अब सर्वोच्चमा चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट आएको हो, उहाँको श्रीमती दोमाया पौडेलबाट चाहिँ त्यो आएको हो।
मुद्दा चाहिँ विशेषमै छ, बन्दी थुना विरुद्धको चाहिँ मुद्दा सर्वोच्चमा उहाँको श्रीमतीले हाल्नुभयो।
विशेषमै छ र विशेषले उहाँलाई 6 दिनको लागि थप थुनामा राख्न अनुमति दिएछ। अब त्यो मनी ल्यान्डिङ एक्ट भनेकै अलिकता चाहिँ कडा खालकै प्रावधान छ र त्यसमा चाहिँ तपाईँलाई पटक पटक गरेर बन्दीलाई 90 दिनसम्म पनि थुन्न सक्ने व्यवस्था छ त्यहाँ, पटक पटक अनुसन्धानमै होइन।
ए, अनुसन्धानकै दौरान।
त्यस कारणले त्यो कानुनै आफैमा कडा हो। यद्यपि प्रहरीले पठाएको अथवा चाहिँ सरकारले पेस गरेको कागजहरू, उहाँलाई लगाएको अभियोगहरू हेर्ने हो भने चाहिँ त्यसमा दीपक भट्टसँग यो मालपानी भन्ने व्यवसायी लगायतलाई चाहिँ त्यो त्यहाँ बसेको अथवा चाहिँ अर्थमन्त्रीसँग भेटघाट गर्न समय मागेको मालपानीले र भेटघाटकोमा चाहिँ दीपक भट्ट पनि गएर कफी खाएको, अर्थात् त्यति कुरालाई लिएर अर्थमन्त्रीको पनि यसमा, तत्कालीन अर्थमन्त्रीको पनि यसमा केही छ कि भन्ने आधारले उहाँहरूले लगाउनु भएको छ। त्यो बाहेकको प्रमाण चाहिँ उहाँले विशेष अदालतमा पनि केही दिन सक्नु भएको छैन, सर्वोच्चमा पनि केही ल्याउन सक्नु भएको छैन।
अनि
यद्यपि सर्वोच्चले विशेषकै आदेशलाई टेकेर त्यही आधारलाई लिएर उहाँलाई अहिलेलाई बन्दी प्रत्यक्षीकरण जारी गरेन, थुनामै रहेर उहाँलाई 6 दिनको लागि टाइम दिएछ।
अहिले योभन्दा अगाडि पटक पटकका न्यायालय शुद्धिकरण भनौँ या नागरिकहरूको न्यायालयप्रतिको अविश्वास या आशंका, न्यायकर्मी या वकिलहरूको सन्दर्भमा अपारदर्शी व्यापार व्यवसाय लगायतका सन्दर्भहरूलाई लिएर लगातार प्रश्नहरू उठाइएको थियो। कैयौँ प्रतिवेदनहरूले न्यायालयभित्रको भ्रष्टाचार कुशासनका सन्दर्भहरू उजागर पनि गरेका छन्। अस्ति नै मात्रै तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका सन्दर्भमा त वालछेल हुने गरी मुद्दाहरू बाहिर आए, घटना र विषयवस्तुहरू बाहिर आए। यसर्थ सर्वोच्च अदालतबाट हुने फैसला न्यायाधीशहरू कहीँ कतै प्रभावित हुन्छन् भन्ने सन्दर्भलाई लिएर बन्द कोठामा ती इजलासहरू कहीँ कतै प्रभावित हुन्छन् भन्ने कुरालाई लिएर यो सरकारले पारदर्शिताको नमुना अन्तर्गत भन्दै इजलासहरू को चाहिँ भिडियो नै लाइभ गरिदिने भन्ने जो कुरा आएको छ र विष्णु प्रसाद पौडेलकै सन्दर्भमा विशेष अदालतको त्यो वकिलहरूको बहस सुन्ने क्रममा जो न्यायाधीशहरू समेत देखिने गरिकनको लाइभ आयो नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यसो छ, यो कुरा चाहिँ यो सर्वोच्च अदालत र नेपालको न्यायिक क्षेत्रमा चाहिँ यो कुनै ज्यादै ठुलो नयाँ कुरा होइन। विगतमा पनि केही केही लाइभ भइसकेका हो पहिला पनि।
ए,
अब अस्तिको संसद विघटनको मुद्दामा सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि पनि पहिलो बहस लाइभ नै थियो, फर्स्टमा बहस मैले नै गरेँ हो, लाइभ थियो त्यहाँ। त्यस कारणले विभिन्न जिल्ला जिल्लामा पनि लाइभ हुने क्रम सुरु भएको छ।
संसद विघटन भनेको केपी ओलीले गरेको संसद विघटन,
होइन, त्यो पछिल्लो चाहिँ जेनजी मोमेन्ट सुशीला कार्कीको विरुद्धमा गएको मुद्दामा पनि लाइभ भएको थियो।
ए सुशीला कार्कीले गरेको।
यदा कदा भइरहेकै कुरा हो। अब अहिले त्यसलाई अझै महत्त्व दिने भनेर चाहिँ कुरा आएको छ, तर त्यो टेक्निकल पार्ट पनि हो के, त्यो सबै ठाउँमा सबै अवस्थामा लाइभ हुँदैन। काहीँ काहीँ कानुनी रूपमा पनि गर्न मिल्दैन, मान्छेको निजी लाइफ, प्रोपर्टी, उसको सम्पत्ति सबै कुरा लाइभ गर्न मिल्छ र? अथवा कतिपय मुद्दामा त बन्द इजलासमै गर्ने हुन्छ। जस्तो बलात्कारका अथवा महिलाका बालबालिकाका मुद्दाहरू बन्द इजलासमै हुन्छ, क्लोज बेन्चमा होइन। र कतिपयमा चाहिँ गर्न नमिल्ने पनि हुन्छ। जस्तो कुनै मान्छेको निजी सम्पत्ति, उसको घरमा कति तोला सुन छ, कहाँ कहाँ कति जग्गाहरू छन्, कति ठाउँमा घर छ, सेयर कति छ, त्यो कुरा बहसमा आइराखेका कुरा, दाजुभाइको अंशका कुरा, यसले यति छल्यो भन्ने कुरा सबै लाइभ गर्नुपर्छ र त्यसका मेरिट एन्ड डिमेरिट्स छन्, अर्थात् यसका फाइदा र बेफाइदा छन्। लाइभ गर्दाखेरि तपाईँले जस्तो पारदर्शी हुने भयो, जनताले देख्ने भयो, वकिलको बहस पनि सुन्ने भयो, पक्ष विपक्षका तर्क सुन्ने भयो, एउटा पाटो त्यसको छ, पोजिटिभ पाटो, तर त्यसको नेगेटिभ पाटोहरू पनि छन् नि।
त्यसो भए यसो गर्नु
मान्छेको निजी सम्पत्तिका निजी कुरा पनि, लोग्ने स्वास्नीका झगडा पनि लाइभ गर्ने र गर्ने, त्यो अर्थात् त्यो कतिपय कुरा गर्न नमिल्ने पनि हुन्छ।
भनेपछि के गर्ने के नगर्ने भन्ने कुरा ऐन या नियमावली या कुनै कार्यविधिले प्रश्न पार्नु पर्यो।
त्यस्तो कार्यविधिले भन्दा नि यो प्र्याक्टिसको कुरा हो नि। मान्छेको निजी
कस्ता मुद्दालाई चाहिँ लाइभ गर्ने, जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारका सन्दर्भहरू।
मूलत म भन्छु कस्ता मुद्दालाई लाइभ गर्ने भन्दा मूलत सार्वजनिक सरोकार अन्तर्गत आएका राष्ट्रिय सरकारका मुद्दाहरू लाइभ गरे फरक पर्दैन। जस्तो हामीले संसद विघटन हाल्यौँ अथवा चाहिँ कुनै राष्ट्रिय मानव आयोगसँग सम्बन्धित कुनै हुनसक्छ, अथवा सरकारले यो गरेन होइन, नागरिकको चाहिँ घाँस बाँस कपास छिन्यो अथवा के गर्यो, अथवा सरसफाइका मुद्दाहरू अथवा वातावरणसँग सम्बन्धित मुद्दाहरू होइन, यातायातसँग सम्बन्धित कुराहरू, अथवा अहिले सबभन्दा एउटा नागरिकले एउटा दुखेचो गरिराखेका सरकारप्रति एउटा यो ट्राफिकले चाहिँ कारवाही गर्दाखेरि चाहिँ 20,000, 50,000, लाख, 10,000 यसरी जरिवाना गर्ने भन्ने कुरा नै आएको छ नि। यो विषय पनि सार्वजनिक महत्त्वको चासोको विषय हो नि। यस्ता कुराहरू चाहिँ लाइभ गर्नु बढी ठिक हुन्छ, त्यसलाई बढी सान्दर्भिक हुन्छ। तर मान्छेका निजी कुरा, निजी सम्पत्तिका कुरा, हक अधिकारका कुरा, दाजुभाइको झगडा लगेर चाहिँ लाइभ गर्नु राम्रो हुँदैन, त्यो गर्दैन पनि अदालतले।
अहिले संविधानमा व्यापक संशोधन त्यस्ता कयौँ व्यवस्थाहरू छन्, त्यसले न्याय, सुशासन या नागरिकको भरोसा विकास गर्ने भन्दा पनि निराशा थपिदिने र प्रश्न उठाइदिने मात्रै काम गर्यो भन्ने कुराहरू छ। यसर्थ समग्र संविधानमा रहेका त्यस्ता व्यवस्थाहरू नै संशोधन गर्ने गरिकन संविधान संशोधन एउटा कार्यदल असीम शाहको संयोजकत्वमा प्रधानमन्त्री बालेन्द्र शाहले जो गठन गरे, यद्यपि त्यो एकलकाटे, अपरिपक्व, अव्यवहारिक र अझ बढी भनौँ यसले जुन फङ्सन गर्नुपर्ने हो छलफल या समन्वयका लागि त्यो नभएको भन्ने सन्दर्भमा आलोचना बाहेक सरकारले थालनी गरेको यो संविधान संशोधनको प्रयासलाई चाहिँ कसरी लिनुहुन्छ?
यसो छ, संविधान संशोधनको मुद्दा चाहिँ योभन्दा अगाडिको केपी ओली अथवा नेपाली काङ्ग्रेस एमालेको सरकारमा पनि त्यो पहिलो बुँदामै थियो एग्रिमेन्टको, त्यो जरुरी मुद्दा पनि हो अहिलेको।
होइन, प्रचण्ड नेतृत्वको सरकार ढाल्ने र यो सरकार बन्दै गर्दाखेरि हामी संविधान संशोधन गर्छौँ भनेर उहाँहरूले पहिले नै जनतालाई विश्वासमा लिएर सरकार गठन सुरु गर्नुभएको थियो।
कतिपय हो केही एग्रिमेन्टका बुँदामा त्यो संविधान संशोधनको बुँदा पनि पहिलो नै बुँदामा थियो। यो अहिले खास गरी हाम्रो संविधानले पनि 10-10 वर्षमा एउटा प्र्याक्टिसका कुराहरू होइन, हामीले गरेको अहिलेसम्मको अभ्यासबाट केही केही काहीँ सुधार गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने अवस्थाहरूमा चाहिँ त्यसलाई रिफर्म भनौँ न सुधारका कुराहरू गर्न सकिने कुरा जायजै हो। तर अर्को कुरा यहाँनिर चाहिँ संविधान संशोधन भन्ने कुरा चाहिँ एउटा खेलाची गर्ने कुरा होइन के। अर्थात् एउटा घरमा सानो बच्चाको भोटो आमाले फेरिदिए जस्तो तालले जतिखेर मन लाग्यो त्यतिखेर भटाभट फेर्दै जाने त्यस्तो होइन। तपाईँलाई बेस्ट कन्स्टिट्युसनको रूपमा चाहिँ अमेरिकी संविधानले लिन्छ। 1789मा बनेको संविधान हालसम्म झन् झन् 230 वर्षभन्दा बढी भइसक्यो, जम्मा 27 पटक मात्रै संशोधन हुन सकेको छ। तैपनि त्यो देश समृद्धिमा माथि छ, तैपनि त्यो मुलुक विकसित छ, तैपनि त्यो मुलुक स्थिर छ, सङ्घीयता बलियो छ। त्यस कारणले छिटो छिटो संविधान परिवर्तन गर्दैमा देश राम्रो हुन्छ भन्ने उदाहरण कहीँबाट देखिँदैन।
होइन, ती देशका जनप्रतिनिधिहरूले 200 वर्षलाई सम्बोधन पछाडिलाई सम्बोधन गर्ने गरिकनको त्यो व्यवस्थाहरू राखे।
र तपाईँले जहाँसम्म अर्को
उनीहरूले त्यही समय अगाडि नै आकाश स्पेससम्मका कुराहरूलाई अनुमान गरे। त्यसबेला अब 200 वर्ष पछाडि के हो आवश्यकता भन्ने कुरालाई पनि सोचे। यसर्थ उनीहरूको संविधान संशोधनमा यति धेरै पेचिलो मुद्दा भएन। तर हामी आजको चाहिँ भोलिसम्मकै कुरालाई पनि पूर्वानुमान गरेर त्यो त्यसलाई सम्बोधन गर्ने गरिकन हामीले निर्माण गर्न सकेनौँ। एकदमै अपरिपक्व आलो काँचो तरिकाले बन्यो, कम खोज कम अनुसन्धान गरेर गरियो भन्ने पनि त होला।
होइन, यो तर्क हामी गर्छौँ, हामीले सुनिराखेका छौँ, तर यो तर्क अलि सतही, अलि हल्का तर्क हो। किनभने अमेरिकी विधिशास्त्री कानुनविद कार्ल लिभलिनले के भन्छन् भने society changes faster than law भनेको छ कि समाज चाहिँ कानुनभन्दा पनि छिटो छिटो परिवर्तनशील हुन्छ, सोसाइटीको नेचर त्यस्तो हुन्छ भनिन्छ। अर्थात् एकचोटि बनाएको संविधानले एकैचोटि 300-400 वर्ष त त्यसले उ गर्दा नयाँ नयाँ चेन्जिङ सोसाइटीमा नयाँ कुरा त आउँछ, तर कस्तो हुन्छ भने बेसिक कुरा फन्डामेन्टल चेन्ज चाहिँ हुँदैन। अर्थात् संविधानमा पनि एउटा बेसिक स्ट्रक्चर हुन्छ। तपाईँले यो घर हेर्नुहोस् न, पिलर छन्, जगको पहिला बेस छ, त्यसमा पिलरहरू छन्, माथि बिम छ, बिममाथि ढलान छ। यति कुरा चाहिँ असंशोधनीय खालका हुन्छन्। तर त्यो भित्रको कोठा अथवा यहाँनिरबाट लाइट कम आयो, यो ढोका चेन्ज गर्नु पर्यो, झ्याल फोर्नु पर्यो, नयाँ बाटो फराकिलो बनाउनु पर्यो, गेट फोर्नु पर्यो, नयाँ रङ लाउनु पर्यो, किचनमा अलिकता चेन्ज ल्याउनु पर्यो, कोठाहरूमा अलिकता चेन्ज ल्याउनु पर्यो, उजा पुरुष होइन इन्टर्न इन भित्री कुरा पनि भयो, बाहिरी स्ट्रक्चर होइन आउटर पनि हो।
बेडिङ, कुर्सी, फर्निचरहरू, इन्टेरियर डेकोरेसनका समग्र उयोहरू।
जस्तो कोठाकै काहीँ झ्याल फोर्नु पर्यो अथवा झ्याल बढी भयो बन्द गर्नु पर्यो, यस्ता कुराहरू चाहिँ स्वाभाविक मानिन्छ संविधान संशोधनमा। तर चाहिँ बेसिक स्ट्रक्चरै भत्काउने कुरा चाहिँ स्वाभाविक मानिँदैन। यो
रासपाले अब सङ्घीयता खारेज गर्ने भनेर स्वर्णिम वाग्लेबाट जो प्रभावित गराइयो यो चाहिँ के त?
म आउँदैछु, त्यहाँ आउँदैछु एक लाइनमा। यो भारत एउटा विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो र त्यहाँ चाहिँ 1947देखि आजसम्म एउटा चाहिँ निरन्तर गणतान्त्रिक शासन, सङ्घीय शासन जारी छ नि। 1973मा जब चाहिँ तपाईँलाई 1967 पछि जो इन्दिरा गान्धी आइन आउनुभयो, उहाँले संविधानमा यस्तै गरी मसँग बहुमत छ, 300 चान्चुन उहाँसँग थियो लोकसभामा, मसँग प्रचण्ड बहुमत छ कङ्ग्रेस आएको भनेर चाहिँ उहाँले संविधानमा ह्युमन के अरे फन्डामेन्टल राइट्स, मौलिक हकमा पनि चेन्ज गरिदिने, सीमित गर्ने, जथाभावी ब्याङ्कहरूलाई निजीकरण राष्ट्रियकरण गर्ने भन्ने होइन, राज्यको के अरे चाहिँ निजी व्यक्तिको निजी सम्पत्तिहरू पनि राष्ट्रियकरण गर्ने, यस्तो अन्टासन्टा कामहरू गर्न थालेपछि 1973मा केशवानन्द भारती विरुद्ध स्टेट अफ केरला भन्ने मुद्दामा 900 चान्चुन पेजको चाहिँ फैसला भएको छ कि त्यो ऐतिहासिक फैसला, ऐतिहासिक विश्वभरिको संविधानको व्याख्या गर्दाखेरि संविधानका अनुसन्धानकर्ता, अध्यापनकर्ता, वकिल सबैले त्यसको अध्ययन गर्छन्, साइड गर्छन्, बहस गर्छन् के। अर्थात् संविधानमा बेसिक स्ट्रक्चर हुन्छ अरे क्या, आधारभूत संरचना, बेसिक स्ट्रक्चर। अघि मैले भने जस्तो पिलर बिम आदि चाहिँ फेर्न मिल्दैन है, जतिसुकै बहुमत आए पनि फेर्न मिल्दैन। जस्तो नेपालको संविधानको कुरा तपाईँले आउँदैछु म, नेपालको संविधानमा जहाँसम्म कुरा गर्ने हो भने बेसिक स्ट्रक्चर के हो?
यो त बुझेको होला नि,
सङ्घीयता हो, धर्मनिरपेक्षता हो, मूलत गणतन्त्र हो, समावेशिता हो, मौलिक हक नागरिक सर्वोच्चता हो, मानव अधिकार हो, स्वतन्त्र प्रेस हो, स्वतन्त्र न्यायालय हो, सक्षम न्यायालय हो, यी आदि इत्यादि संविधानका बेसिक कुराहरू चाहिँ बेसिक स्ट्रक्चर हुन्। बेसिक स्ट्रक्चर चाहिँ जतिसुकै बहुमत आयो नि फेर्न सकिँदैन, यो मिल्दै मिल्दैन। अर्थात् अब तपाईँले जहाँसम्म अहिले प्रधानमन्त्री बालेन शाहको सल्लाहकार असीम शाहको नेतृत्वमा बन्यो संविधान संशोधन गर्ने कुराहरू भन्नुभयो, सरकारले इनिसिएसन लियो त्यो ठिकै हो। अब सरकार दुई तिहाई उहाँकै छ, उहाँले इनिसिएसन लिने कुरा चाहिँ नाजायज भन्न मिल्दैन। उहाँ त्यो कमिटीले के अरे वार्ता सार्ता छलफल विभिन्न गरे पनि देखिन्छ। तर चाहिँ एउटा प्राइमा फेसी नै म एउटा संविधानको एउटा अन्तर्राष्ट्रिय कानुन र संविधानको एउटा अभ्यासरत वकिलको हिसाबले मैले भन्नुपर्दा चाहिँ त्यो त्यसको बेसिक डिपाचरै मिल्दैन, उडान के त्यो उडानै मिल्दैन।
किन
अर्थात् संविधान संशोधन गर्ने जस्तो जटिल गम्भीर विषयमा बालेन शाहले आफ्नो सल्लाहकार, त्यो पनि न उहाँ कानुनको मान्छे, न संविधान के अरे को विद, न सांसद, न राजनीतिक व्यक्तित्व, न पार्टीको लिडर, मिल्यो पुरै तरिकाले।
न राजनीतिक
त्यो त रासोपा
उनमा जवाबदेहिताको पनि कमी हुन सक्छ दुर्घटना भयो भने।
हुँदैन, त्यो त एकदम इमेच्योर्ड तरिकाले उहाँले उहाँलाई नोमिनेसन गर्नुभयो। अब मसँग दुई तिहाई छ, मेरो सल्लाहकार, मेरो कामदारसँग तिमीहरू छलफल गर भनेर हुन्छ? कहीँ तपाईँलाई वार्तामा बोलाइरहेको छ कुनै कम्पनीमा भने पालेसँग गफ गरेन, उसलाई पालेलाई जे छ कागजपत्र पालेलाई देऊ भन्नुपर्ने, त्यो पालेलाई भनेर जाऊ भन्यो भने के हुन्छ?
हिजो उनलाई मेयर बनाउने र प्रधानमन्त्री बनाउने काममा सघाउनेहरूलाई दिएको यो एउटा रोजगारी हो, मात्रै रोजगारी हो।
के अर्थ त्यो? त्यही त पाले भन्दैछु त मैले।
राज्य कोषको पैसा उनीहरूलाई बाँड्ने प्रपञ्च या बहाना हो त्यो।
कम्पनीको मालिकले कुनै द्विपक्षीय सम्झौता वा वार्तामा अर्को आएको अर्को पक्षलाई पालेसँग गफ गर, त्यही पालेलाई पिउनलाई वा पालेलाई कागजपत्र पनि देऊ, त्यसैसँग कुरा गर, त्यसले के भन्ला अनि म पछि सुनौला भने जस्तै तरिकाले गर्न मिल्दैन। संविधान जस्तो एउटा चाहिँ राष्ट्रिय महत्त्वको कुरा हो नि यो त, त्यसमा त राजनीतिक दलको कुरा हो, मूलत संसदको कार्यक्षेत्र हो र संसदले पनि बेसिक स्ट्रक्चरको संरक्षण हुने गरी, बेसिक स्ट्रक्चर नभत्किने गरी मात्रै संविधान संशोधन गर्न सक्छ। यो त लोकतान्त्रिक संविधान हो, संविधान सभाले दुई दुईचोटिको निर्वाचनबाट बनेको संविधान हो, कसैले दिएको संविधान होइन, कुनै समितिले लेखिदिएको संविधान होइन।
होइन अब
त्यस कारणले राम्रो के हुन्थ्यो, रासोपाको एउटा रवि लामिछाने सभापति हुनुहुन्छ, उहाँको नेतृत्वमा वा सरकारको कानुन मन्त्रीको नेतृत्वमा होइन, वा तपाईँलाई चाहिँ रासोपाकै कुनै लिडरको नेतृत्वमा अल पार्टी मिटिङ बनाउने गरी संसदमा रहेका 6वटा पार्टीहरू छन् ती पार्टीहरूको बैठक बोलाउने गरी, वा संसदीय दलको नेताको लिडरसिपमा, अब संसदीय नेता भनेको त उतातिर प्रधानमन्त्री भयो, त्यस कारणले त्यो तरिकाले जानुपर्ने हुन्छ कि त आफ्नै नेतृत्वमा पनि बरु स्वाभाविक हुन्थ्यो।
हुन त खै
यो स्वाभाविक चाहिँ छैन, तर पनि मिटिङ बसेको छ, केही वार्ता भएको छ, केही वर्कआउट भएको छ, त्यो पनि पोजिटिभ नै लिनुपर्छ, किनभने वार्ता त भयो नि त।
अब सर, निर्मला पन्त हत्या अगाडि बलात्कार जो प्रकरण छ, यो यतिका 2075 सालको घटना, यस पछाडि एकजना पत्रकार खेम भण्डारी पक्राउ परेको सन्दर्भ छ भने योभन्दा अगाडि प्रहरीका अधिकारीहरू नै जो अनुसन्धानमा खटिएका थिए शङ्कास्पद भूमिका या अयोग्यताको चाहिँ अयोग्यता प्रमाणित हुने गरिकनको उनीहरूको चाहिँ काम कारबाहीलाई लिएर उनीहरू पनि एक तहमा दण्डित भइसकेको पृष्ठभूमि छ। र आजको यो सरकारको चाहिँ यो घटनाको वास्तविकता या अपराधीलाई सार्वजनिक गर्छौँ र कठघरामा उभ्याउँछौँ भन्ने घोषणा भइरहँदा खेम भण्डारीको पक्राउलाई कसरी लिनुहुन्छ?
बिल्कुल बिल्कुल, यो त धेरै नै संवेदनशील मुद्दा, संवेदनशील विषय हो। आजदेखिको होइन, लामो समय 75 सालदेखि अहिले चाहिँ झनै 85 साल हुन लागिसक्यो, 10 वर्ष हुन लागिसक्यो होइन। एउटा बालिका त्यो ढङ्गले बलात्कार गरेको मुद्दा अहिलेसम्म नहुनु, जीवी राई विदेश गएको के अरे भाग्या अहिलेसम्म पक्राउ नपाउनु, यस्ता गम्भीर मुद्दाहरूमा अब यो सरकारले चाहिँ अहिलेसम्म पत्ता लगाउन सकेन, पहिलोकोले पनि सकेन। यसलाई चाहिँ अहिले 100 दिन पुगेको छ, यसलाई नै भन्नुपर्ने केही जरुरी छैन, तर आजसम्म पत्ता लागेन। त्यहाँ त्यतिखेरको डिएसपी हाम्रो अङ्गुर जीसी हुनुहुन्थ्यो, त्यो उहाँले अहिले गजब राम्रो चाहिँ अनुसन्धान गरेर प्रतिवेदन पनि बनाउनु भयो। पछि अङ्गुर जीसी नेपाल प्रहरीको डिएसपी त्यतिखेरको, अनि उहाँले अहिले पछि उहाँलाई सम्मान पनि गरेको छ, के के राम्रो काम गर्यो भनेर उहाँले राम्रो अनुसन्धान गर्यो, तर त्यो अनुसन्धानको प्रतिवेदन पनि न सार्वजनिक भएको छ न कार्यान्वयन भएको छ, केही भएन।
सिआइबीको सिआइबी प्रहरी।
अब अहिले तपाईँलाई खेम भण्डारी चाहिँ पक्राउको कुरा छ, जहाँसम्म त्यो जिल्ला अदालत हुँदै उच्च अदालतको फैसला कार्यान्वयन क्रममा चाहिँ उहाँलाई पक्राउ गरेर थुनेको हो। अब त्यसमा चाहिँ अब अदालती प्रक्रियाबाटै थुनेको भएर त्यो चाहिँ मैले त्यसको फैसला हेरेको छैन, त्यसो भएर धेरै बोल्न म त्यति चाहन्न। तर चाहिँ अब पत्रकारको हकमा आकर्षण हुने चाहिँ खास गरी प्रेस काउन्सिल हो। पत्रकार मिडिया होइन, मिडिया हाउसहरूलाई त्यसलाई रेगुलेट गर्ने, त्यसलाई एउटा निर्देशन अथवा नियन्त्रण कानुनअनुसार गर्ने चाहिँ प्रेस काउन्सिल हो। अब प्रेस काउन्सिल मार्फत आउनुपर्ने कुराहरू अब फौजदारी ऐन अन्तर्गत पनि गएको देखिन्छ कतै कतै होइन। यहीँ सर्वोच्चमा पनि तपाईँलाई यो सिधा कुरा .com मानहानि पनि लागेको थियो, केही केही थोरै जेल पनि भएको हो। त्यस कारणले कतिपय फौजदारी कुरा पनि काहीँ काहीँ त आकर्षित हुन्छ, साइबर ल पनि लाग्छ, तर मूलत पत्रकारलाई लाग्ने चाहिँ प्रेस काउन्सिल र चाहिँ त्योसँग सम्बन्धित ऐनहरू लाग्छ।
अब सुन्नु, नेपालको संविधानले नेपाली जनतालाई निश्चित केही संवैधानिक हकहरू, संविधानमा भएका निश्चित मौलिक हकहरू चाहिँ राज्यले कुनै पनि अवस्थामा हरण गर्न पाउँदैन भन्ने जो व्यवस्था छ र वाक स्वतन्त्रतादेखि लिएर स्वतन्त्र प्रेस लगायतका जो व्यवस्थाहरू छन्, यसो हुँदाहुँदै एकातर्फ यस बेला अब स्वतन्त्र प्रेसको अवस्था सिद्धियो राज्य आतङ्क सुरु भयो भन्ने सन्दर्भमा या न्यायालयले क्षेत्राधिकार मिच्यो भन्ने सन्दर्भमा एउटा आलोचना भइरहेको छ भने अर्को भनेको नागरिकहरूलाई मौलिक हक सँगसँगै संविधानले त उनीहरूको उत्तरदायित्व पनि त निश्चित गरेको छ।
बिल्कुल
कैयौँ त्यस्ता पत्रकारहरू, यद्यपि एकजना के पत्रकार अहिले रासपामा चाहिँ ऊ गरे, एकदम उद्दण्ड अन्ड सन्ट बोल्थे, ती राजीव के भन्ने खत्री भन्ने होइन, त्यस्ता पत्रकारलाई पनि हामीले सांसद बनायौँ।
हो।
उनको पृष्ठभूमि अहिले हेऱ्यो भने पनि प्रशस्तै उदाहरण छ, हामीले सांसद बनायौँ।
झापामै त्यो टावर जलाउनलाई जाउँ भनेर चाहिँ भने होइन एकजना पत्रकारले, भदौ 24 गते झापामा टावर जलाउँ, झापाको मेयरको घरमा सुन 10 किलो भेट्यो, के के भेट्यो, ल जलाउनु जाउँ।
ती त अलिक कथित पत्रकारमा परे। अनि अर्को सन्दर्भ छ, देशका प्रधानमन्त्री बालेन्द्र शाह जसले देशै जलाउँ सिंहदरबार जलाउँ भनेर चाहिँ नि अब आह्वान मात्र गरेनन् कि सरकारी कार्यालय अगाडि फोहोर लगेरै मेयर हुँदाखेरि फालेर एक तहको उद्दण्डता, अराजकता या विधिको शासनलाई चुनौती दिने गरिकन एक हिसाबले सरकारको भाषामा भन्दा आतङ्ककारी स्वभाव उनले देखाएकै हो, सत्य कुरा होइन। यी तमाम पृष्ठभूमि छन्, तर आज तिनै देशका प्रधानमन्त्री पनि बने, उनीहरू सच्चे होलान् सुध्रिए होलान् भनिरहँदाखेरि एकजना सांसदले भने आतङ्ककारी, बलात्कारी, हत्यारा, भ्रष्टाचारीहरूलाई हाम्रा चाहिँ सभापति रवि दाईले सार्वजनिक गरिदिनु भयो भनेर पाहुनाहरूमाथि गरेको त्यो लालछना, त्यो निकृष्ट एउटा कमेन्ट रासपाकै सांसदबाट सुरु भयो। एकजना सांसदले भनिदिन् यत्रो निर्वाचन गर्न सक्ने निर्वाचन आयोगले हाम्रो पार्टीको निर्वाचनमा चाहिँ अयोग्यता देखायो भनेर भनाइको मतलब यतिसम्मको विवेकहीनता र ज्ञानहीनताको पराकाष्ठा रहेछ एकजना के तामाङ होइन, भाइरल सामाजिक सञ्जाल भाइरल भएको हुनाले सांसद पदमा उनले जितेको पनि अवस्था देखिन्छ। अब यति मात्र होइन, एकजना चाहिँ अब केपी खनाल नाम गरेका व्यक्तिले अब सभामुखलाई, उनकै पार्टीका सभामुख थिए, कर्मचारी महोदय भनिदिए, यस्ता हजारौँ सयौँ छन् होइन। अब त्यसो त तपाईँको एकजना के ज्ञानेन्द्र शाहीको अभिव्यक्ति विभिन्न बहसमा उनी विषयलाई विषयान्तर गरेर एकदमै अनसन्ट अभिव्यक्ति दिने गरेको होइन, त्यसको मर्मभन्दा पनि एकदम भ्रामकै अभिव्यक्ति अक्सर उनले दिने गरेका छन्। यी यावत कुराहरू सांसदहरूबाट कमजोरी देखिन्छ। तथापि हामीले निर्वाचित गरिसके पछाडि उनीहरू सार्वभौम संसदका एउटा असीमित अधिकार सम्पन्न सांसदहरू हुन्, जसलाई संसदमा बोलेका कुराहरूमा कहीँ कतै उजुर बाजुर केही पनि लाग्दैन। यो पृष्ठभूमि छ। मैले यस पृष्ठभूमिमा यहाँलाई जिज्ञासा राखेँ, अब खेम भण्डारीहरू पक्राउ पर्दैछन्, अराजकता या मुद्दालाई विषयान्तर गर्ने कसुरमा उनी पक्राउ पर्दैछन्। अर्को भनेको स्वतन्त्र प्रेसको चाहिँ संवैधानिक हक हनन हुँदैछ भन्ने चिन्ता, यसको सन्तुलनको बिन्दु के हो,
यो त धेरै गम्भीर विषय हो, तपाईँले उठाउनु भयो धेरै विषय जोडे पनि साह्रै महत्त्वपूर्ण र सिरियस कुरा हो। सरकारले नागरिकको लाइफ, लिबर्टी, प्रोपर्टी, उसको सेक्युरिटी, यी बेसिक कुरा हुन् नि, basic need, basic human rights, fundamental rights, यो प्रोटेक्सन जरुरी गर्नै पर्ने हुन्छ के। सरकारलाई कर तिरेर, चुनेर, गाडी दिएर, झन्डा दिएर पाल्नुपर्ने किन भने के, त्यही जनताको लाइफ, लिबर्टी, प्रोपर्टी, सेक्युरिटी गरिदेला, अन्याय नहोला, हामीलाई चाहिँ दिनदहाडै कसैबाट लुटिनु नपर्ला, सम्पत्ति कसैले नलुट्ला, सुरक्षा गरिदेला, जीव ज्यानको सुरक्षा गरिदेला, कानुनको शासन होला, लोकतान्त्रिक हक अधिकारहरू बच्लान् भनेर सरकार चाहियो। तर यो अहिले जुन अहिले 100 दिन बल्ल आज पुग्दैछ
कसरी समीक्षा गर्नुहुन्छ?
बालेन शाहको सरकार, अब यो 100 दिनको सरकार चाहिँ 100 दिन उहाँहरूको चाहिँ शास्तिको 100 दिन भइदियो के। 100 दिन एउटा
धेरै ठुलो काम गरेको छ, इतिहासमा कहिल्यै नभएका कामहरू, विष्णु पौडेल जस्ताहरू गिरफ्तार परे, दीपक भट्ट जस्तो नेपाल त खर्लपै खाएका रहेछन् भन्ने कुरा जो बाहिर आएको छ, समग्र विधि व्यवस्था, कानुन संयन्त्र, राज्य संयन्त्र नै उनको हातमा रहेछ।
त्यो यसरी हो, यसरी भाष्य बनाउनु, यसरी हामीले होइन यस्तो भाष्य गर्नुहुन्न।
हेर्नु त राजनीति
कानुनी कारवाही, अदालती कारवाही भइरहेको विषयमा चाहिँ अब अदालतले नै गरिहाल्छ। दोषी छन्, अदालतले दोषी देख्यो, पक्ष विपक्षका विभिन्न चाहिँ सरकारी प्रमाण पनि त्यहाँ हेर्छ, निजी वकिलका हामी जस्ता वकिलको पनि प्रमाण हेर्छ, सबै हेरेर अदालतले फैसला गर्छ। त्यो अनुसार जेल पर्ने भए जेल पनि पर्छ, त्यसमा केही भएन। पहिला पनि खुमार खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, जेपी गुप्ता, 3जना प्रहरीका आइजिपी किन होइन, किन त्यति मात्रै हुन्?
त्यति हुन्, त्यति हुन्, त्यति हुन्, त्यति हुन्। त्यस पछाडि
के अरे चाहिँ तपाईँलाई एमालेको इच्छाराज तामाङ अहिले पनि जेलमा छन् सहकारी काण्डमा।
त्यो कुन सरकारले हो, कुन सरकारले हो?
माओवादी सरकारले होला।
जोसुकै सरकार हुन अथवा अहिलेभन्दा पहिला पनि गरेको थिएनन् भन्ने त होइन नि। कानुन कार्यान्वयन के अरे चाहिँ दण्ड
त्यसो त तपाईँ टोपबहादुर रायमाझी जेलमै छन्, बालकृष्ण खाँड जेल परेर निस्किए।
अनि अपराध, अनि अपराधमा बच्न पाइँदैन, त्यो बेला नि बच्न पाइँदैन, अहिले पनि पाइँदैन। मेरो कुरा यति हो।
अनि सुन्नु न,
अर्थात् यो अहिले पनि कोही मान्छे पक्राउँछ, जेल छ, उसलाई मुद्दा लागेको छ भने उसले कानुनी कारवाही भोग्छ। तर चाहिँ यति चाहिँ भ्रम चाहिँ नपाल्नु कि मान्छे पक्र्यो, के के गर्यो, थुन्यो, त्यो चाहिँ गजब गर्यो भन्दिने हामीले, नागरिकले यही भन्दिने। सरकार गठन भएको चैत 13 गते
होइन गजब त गर, अनियमिततामा जोडेका नागरिकले प्रश्न उठाएका व्यक्तिहरूलाई पक्राउ गरेर त गजब भयो नि।
कस्तो अनियमितता? तपाईँले सरकारको आँखाबाट, गृहमन्त्रीको आँखाबाट, प्रधानमन्त्रीको आँखाबाट, राजसभाको निलो झ्यालबाट हेरेर जम्मै अपराधी हुन्, जम्मै फडा हुन्, जम्मै घुसखोरी हुन्, जम्मै चोर हुन्, यी डाँका हुन्, यिनलाई पक्राउ गर्नुपर्छ, यिनलाई जेल हाल्नुपर्छ, यिनका खुट्टा भाँच्नुपर्छ, मिल्यो?
त्यो त कानुन छ नि त, संविधानको नाताले।
अनि कानुन छ त। तपाईँलाई 12 जना 13 जना पक्र्यो भनेर फेसबुकमा नम्बर हाले होइन, भटाभट अदालतले छोड्यो त त्यहाँ ग्राउन्ड थिएन नि। पक्राउ पर्नुपर्ने,
यसमा सचेत भइसके, हिजो अन्टसन्ट गरे, अपरिपक्वता देखाए,
थुन्नुपर्ने लिगल ग्राउन्ड थिएन नि। आवेशले, आक्रोशले, रिसले हुन्छ, पाइन्छ।
आज खै विष्णु पौडेल त छुटेनन् नि त, सत्यको धरातलमा रहेछ नि।
यो त सरकार होइन, छुटेन भने फेरि कानुनी कारवाही हुन्छ। मैले होइन भने उहाँलाई ठिक छ, कानुनले प्रमाणले भेटेको जेलमा हुनुपर्छ भन्ने कुरामा मेरो के विमति छ र?
दीपक भट्ट जेलमै छन् नि, सुलभ अग्रवाल जेलमै छन् नि।
म आफै पनि गलत काम गर्छु भने परिएला पर्छु, त्यो स्वाभाविक हो नि। हामी त रुल अफ लमा छौँ नि। कानुनको शासन भनेकै कानुन बनाउने पनि जेलमा पर्छ। परे होइन कृष्णबहादुर महरा टक्ला एकजना सांसद थिए, जनकपुरका एकजना, उनको टाइटल नाम चाहिँ टक्ला हो क्या, सञ्जय शाह टक्ला, जेल परे। हिजो मात्रै पनि तपाईँको के के एमालेको सांसद के परेछ, पर्छ नि। यसैलाई के किन बम्बर गर्यो, केही पनि होइन। शास्ति बाहेक अहिले तपाईँको बालेन शाहको 100 दिन शास्तिको 100 दिन भयो। तपाईँलाई गोल्छा त्यत्रो चाहिँ घराना कति रोजगारी सिर्जना गरेर बसिराखेको छ।
रोजगारी दिनु, उद्योग व्यवसाय गरेर राज्यलाई केही फाइदा पुर्यायो भन्ने कुरा देखिनुको आधार भनेको या कारण भनेको जेसुकै राज्य लुट्नलाई उनलाई लाइसेन्स दिनु हो र?
कसले कसले भनेको छ? तपाईँलाई कसले भन्यो त्यो कुरा? मैले भने पनि छैन, कसले भन्यो?
गोल्छाहरूले यत्रो रोजगारी दिएको छ भन्नुहुन्छ।
अनि गोल्छाले रोजगारी दिएको छ, तर कानुन अनुसार उसले गल्ती गरेको छ भने प्रमाण आधारमा उसलाई समाउने हो, समाउँछ, भोलि पनि समाउँछ।
समय त समाइरहेछ,
त्यो त समायो, तर एकछिन पनि टिकेन नि त। मेरो भने त्यो नि, पहिला समाएर घमरुङमा हाल्ने कि पहिला प्रमाण खोज्ने, कानुन खोज्ने, आधार खोज्ने, त्यो देखेपछि बल्ल समाउने। दुइटा यहाँ विवाद यहाँ छ नि। मान्छेलाई भर्र यसले ठुलो कार चढाएको छ, भुँडी ठुलो छ, यत्रो ठुलो घर छ, कहाँ ल्यायो, समाइहाल्यो यसलाई भन्ने, पाइयो पाइयो भने के पाइयो।
पहिले खोजेर प्रमाण तयार गर्ने अनिखेर बलियो गरी समाउने हो
यो तपाईँ राजधानीमा यो खास मुला ठुल्ठुला सहरहरूमा, पोखरामा, चितवनमा त्यस्ता धनी कति छन् कति? एउटा सामान्य किसान परिवारबाट आएको, गाउँबाट आएको मान्छेको पनि आज अरबौँ सम्पत्ति छ नि त। किन गरेपछि हुँदैन? आइएमई ब्याङ्कको साहु तपाईँलाई ढकाल, चन्द्र ढकालको अरबौँ सम्पत्ति छ नि। कार कति होला, के होला, सुन होला, होला नि त। अब यो बागलुङमा जन्मिएको थियो, सामान्य 5000को जागिरमा खान आएको थियो काठमाडौँ, यत्रो सम्पत्ति कहाँबाट आयो, किन नथुने त? थुन्ने पाइयो, मिल्यो, हाल्नु त फेसबुकमा यतिजना पुग्यो भनेर। अरू पनि कति धेरै यहाँ घरहरू छन्, पाइँदैन कि त्यसरी।
होइन। विधिको शासन, संवैधानिक अभ्यास त त्यो हुनुपर्छ, त्यो पाइँदैन।
यो संविधानवाद विधिको शासन विरुद्ध पाइँदैन, त्यो पाइँदैन।
सरकारले सिक्दै पनि होला, अघिल्लो पटकभन्दा पनि अहिलेको गृहमन्त्रीले धेरै सिक्दै गरेको पनि देखिन्छ होइन।
यो सरकार तपाईँलाई बम्बईमा 2008मा चाहिँ तपाईँको बम काण्ड गर्ने, ताज होटलमा बम काण्ड गर्ने चाहिँ यो छोटा राजनहरूको समूह हो यो सरकार। ल यसको हान मार्दो, सुपारी दो, सक्दो, हान्दो गोली, फाड्दो बम, पाइयो? पाइँदैन नि, यसरी पाइँदैन, यसरी हुँदैन, यो तरिकाले हुँदैन।
अब
त्यस कारणले मैले भनेको शास्ति बाहेक फुकुमबासीलाई भाटाटोटा हानेको छ, केही ओरेको छैन, जताततै नाङनुङ गरेको छ, यो यसरी हुँदैन कि, यो यसरी हुँदैन।
सर, राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्नु भनेर जो सर्वोच्च अदालतमा रिट जो छ तपाईँले हाल्नुभएको हो, के माग हो तपाईँको?
होइन, त्यो त यस्तो भएको थियो। त्यो रिट चाहिँ मैले गत असार 4 गते नै सर्वोच्च अदालतमा पेस गरेको रिट हो। 4 गते पेस गरेको रिट 15 गते चाहिँ सर्वोच्च अदालतले दरपिट गर्यो।
ए 4 गते हालेको?
4 गते पेस गरेको 15 गते दरपिट गर्यो।
अर्थात् अहिले मैले एक लाइन के भन्छु भने सर्वोच्च अदालतमा अहिले प्रधान न्यायाधीश जो आउनुभएको छ डाक्टर साहब, उहाँ आइसकेपछि सर्वोच्च प्रशासनले रिटहरू दर्ता गर्नलाई मूलत सरकार एकदम कडाइ गरेको छ, एकदम कडाइ गरेको छ।
सरकार विरुद्ध आएको रिट
सरकार विरुद्ध आएको रिटहरू दर्ता गर्न एकदम कडा गरेको छ र 4 गते मैले पेस गरेको रिट 15 गते बल्ल दरपिट भयो, जबकि नगरिदिने भयो, जबकि 2 दिन अथवा 48 घन्टा 24 घन्टाभित्र दिने गरेको प्र्याक्टिस हो होइन।
दरपिट भनेको दर्ता नगरिदिने, खारेज गरिदिने।
कहिलेकाहीँ 2 दिन 3 दिनसम्म जान्छ, त्यो अध्ययन गर्नुपर्छ, फाइल हेर्नुपर्छ, त्यो त जसले पनि रिट हाल्ने त होइन नि त, पाइँदैन नि त। त्यस कारणले 15 गते दरपिट भयो। अनि त्यो दरपिट विरुद्ध चाहिँ मैले हिजो 18 गते फेरि तपाईँलाई इजलासमै निवेदन दिएर अब मान्य न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले त्यो दरपिट बदर गर्ने आदेश दिएर त्यसलाई चाहिँ दर्ता गर्नु भनिकन आज दर्ता पनि भइसकेको छ र त्यो सोमबार चाहिँ फेरि पेशीमा जान्छ। त्यस कारणले त्यति कडा गरिरहेको छ। अब तपाईँले जहाँसम्म मानव आएको प्रतिवेदन यो के अर्को निवेदन दिएर दर्ता भइसक्यो, दर्ता पनि भइसक्यो, सोमबार बस्छ।
तपाईँ दरपिट विरुद्ध अर्को निवेदन लिएर जानुभयो,
अर्थात् यो किन के कुन मुद्दा हो, यो किन दर्ता गरेको अथवा के के छ यसमा भन्ने प्रश्न तपाईँको दर्शकको हुनसक्छ फेरि होइन।
के छ बताइदिनुहोस्।
मानवाधिकार अब यो चाहिँ खास गरी 22 साल भदौ 23-24 गते यो मुलुकमा के भयो, के गरियो, कति हिंसा गरियो, कति लुटपाट गरियो, कति आगजनी गरियो, कति तपाईँलाई निजी सम्पत्ति सार्वजनिक सम्पत्ति तोडफोड गरियो होइन, निजी मान्छेको चाहिँ कति लुटपाट गरियो, त्यसको लेखाजोखा केही छैन र त्यो जगजाहेरै छ। तपाईँलाई 100 अरबभन्दा बढीको नोक्सानी भएको छ यो देशमा, 100 अरबभन्दा बढीको लुटपाट, आगजनी, ध्वंस विध्वंस भएको छ। के को नाममा? In the name of movement, in the name of आन्दोलन।
होइन, नागरिकको गणतन्त्र स्थापनाका लागि, जनताको गणतन्त्र।
गणतन्त्र भने गणतन्त्र जनता होइन, अब आगो लगाएर हुने हो, चोरेर भाटभटेनी लुटेर नयाँ गणतन्त्र आउने हो, अनि कोही जिम्मेवार हुनु पर्दैन।
हिजो नेताको गणतन्त्र थियो, आज जनताको गणतन्त्र। त्यो त घुसपैठियाहरूले गरे।
यही त हो नि मेरो मुद्दाको चुरो कुरा।
जिम्मेवार हुनको लागि त अनुसन्धान गर्नु हो नि त सरकारले, को को हुन् जिम्मेवारी वहन गर्ने,
अनि संवैधानिक आयोग, राष्ट्रिय मानवाधिकार आयोगले दिएको सिफारिस अहिलेसम्म कार्यान्वयन गर्दैन। किन गर्दैन? गर्नु पर्यो।
गर्दा को को बाँधिने देखेर नगरेको तपाईँले भन्नुभयो नि।
अब यो राष्ट्रिय मानवाधिकार आयोग जस्तो संवैधानिक आयोगको जुन जसको चाहिँ युएनदेखि विभिन्न अन्तर्राष्ट्रिय निकायमा रिकग्निसन छ, मान्यता छ, इन्टरनेसनल ल लाग्छ। सन् 2013मा कर्नेल कुमार लामालाई, नेपाली सेनाको कर्नेल कुमार लामालाई यहाँ कानुनी कारवाही भएन भनेर बेलायतमा समाएर थुने होइन,
त्यसो भए अहिले रासपाका नेता मन्त्रीहरू विदेश भ्रमण गयो भने पक्राउ पर्न सक्छन्?
इन्टरनेसनल जुरिडिक्सनको विषय हो। मैले के भन्दैछु भने प्रतिवेदनले जसलाई जसलाई दोषी देखाएको छ त्यसलाई सरकारले कानुनी कारवाहीको लागि अगाडि बढाउनु पर्यो, त्यही हो कुरा।
त्यही हो। कस्तो खिचडी पो हुने भयो सबैलाई गिरफ्तार गर्यो भने। ज्ञानेन्द्रकी बुहारी पनि कता हो धुपद्वार लाउनलाई गएकी थिइन् अरे, उनको पनि दोष देखाएको छ।
अनि अपराध छैन,
केपी शर्मा ओली हेर्नु नि यहाँ, केपी शर्मा ओली पनि त्यही जेलमा जानुपर्ने, अब ज्ञानेन्द्रकी बुहारी हिमानी सिंह पनि त्यही जेलमा जानुपर्ने, यता रवि लामिछाने पनि त्यही जेलमा जानुपर्ने, संसदमा भएका कयौँ सांसदहरू पनि त्यही जेलमा जानुपर्ने। अर्थात् पक्ष विपक्ष समर्थक विरोधी सबै एकै ठाउँमा जाँदा रमिता हुन्थ्यो होला है।
अपराध गरेर चाहिँ मैले आन्दोलन गरेको, म छुट पाउँछु, जे पनि गर्न पाउँछु भन्न पाइयो भने के यति कुरा हो।
जनताले विद्रोह गर्ने हक छ त संविधानले, यो त गणतान्त्रिक संविधान हो, असन्तुष्टि व्यक्त गर्न पाइन्छ।
अनि विद्रोह कसरी गर्ने? विद्रोह कसरी गर्ने? भातभरि लुटेर गर्ने, तपाईँ निजी सम्पत्ति फोडेर गर्ने, सार्वजनिक सम्पत्ति फोडेर गर्ने, सार्वजनिक सम्पत्ति लुटपाट गरेर गर्ने, जो हो उसले कारवाही गर्ने भने त हो नि।
त्यो जनताले गरेनन्, त्यो जनताले गरेनन्, त्यो जनताले गरेनन्, त्यो लुटेराले गरे।
मैले के भनेको छ र? फाइन्ड आउट गर, कारवाही गर। यदि कारवाही हुँदैन भने यो देशमा भोलि पनि अर्काले बाल्छ नि आगो भने, सलाई त उसँग पनि छ, आगो बाल्ने हैसियत त अर्को पनि अरूसँग पनि छ, बिगार्न त धेरै मान्छे चाहिँदैन नि त। 4जना मान्छे भए यो सर्वोच्च अदालत वा कुनै सरकारी भवन आगो लाग्न सकिन्छ, तोड्न सकिन्छ, फोड्न सकिन्छ, लुट्न सकिन्छ, पाइयो भने के त्यो पाइँदैन। माओवादी अध्यक्ष प्रचण्डलाई अहिले पनि सर्वोच्चमा मुद्दा छ, भदौ 15 गते पेशी छ। त्यतिखेर बालकृष्ण ढुङ्गेललाई सांसद थिए, जेल परे होइन, फेरि जेलबाट समाएर थुने होइन, पाइयो त भने के त्यो त्यतिखेर पनि पाइएन।
जेल पर्यो, जेलबाट निस्किने बित्तिकै उनको एक्सिडेन्टमा मृत्यु भयो।
जनयुद्ध 10 वर्ष जनयुद्ध पनि पाइएन। सेनाको मान्छेलाई पनि कारवाही हुनु पऱ्यो। मैना सुनुवारको हामीले पटक पटक भनिराखेका छौँ कारवाही गर, भैरवनाथको गणको कुरा कारवाही गर,
त्यो अनि त्यसो गर्दाखेरि त सेनाका जनरल कर्नेल सेनापति सुन्नु न, त्यहाँदेखि लिएर ज्ञानेन्द्र शाह पूर्व भइसकेका अनि उनका सेवक दल मतियारदेखि लिएर शेरबहादुर देउबा अहिले भागिरहेकै छन्।
जो पर्छ पर्छ नि त भने।
ती सबै जेलमा त पर्ने नै छन्।
अनि यो कसैले जेल दण्डहीनता बढाएर यो देशमा कसैलाई आन्दोलनको नाममा लुटपाटको नाममा कारवाही नहुने हो भने यो देश के सिरिया बनाउनु लाग्यो हो, नाइजेरिया बनाउनु लाग्यो हो, बुरुन्डी बनाउनु लाग्यो हो,
अब त खिचडी हुने भयो, फेरि गन्जागोल हुने भयो। सरकार कठोर भइसक्यो। हेर्नु त, शेरबहादुर देउवा दम्पति फरारका फरार छन्।
यो अफ्रिका बनाउनु लाग्यो हो?
शेरबहादुर देउवा दम्पति भागे, पूर्व प्रधानमन्त्री परराष्ट्र मन्त्री, हेर्नुहोस् त सरकार कति निर्भीक रहेछ।
होइन, पक्राउ गरे हुन्छ, उहाँलाई कानुनले भेटेसम्म, प्रमाणले भेटेसम्म कारवाही गरे हुन्छ, त्यसमा के छ र? हाम्रो कुरा त कानुनी कारवाही, कानुनी राज्यको कुरा हो नि त,
प्रशंसा नगर्ने शेरबहादुर देउवा जस्तो शक्तिमान जो हिजो सेना केसम्म फरमान गरेका थिए, फलाना मान्छेहरूको टाउको लिएर आऊ, राज्यबाट तिमीलाई यति लाख रुपियाँ पैसा आउँछ भनेर त व्यक्ति हत्याका लागि आह्वान गर्ने, राज्य कोषको चाहिँ फरमान गर्ने, राज्य कोषबाट चाहिँ पैसा दिने हत्याराहरूलाई भन्ने सन्दर्भको समेत घोषणा गर्ने त्यो सत्ताका नायक अहिले फरार छन्।
ठिक छ त। होइन, शेरबहादुर देउबा, शेरबहादुर
हेर्नुहोस् त, हिजो कसैले प्रश्न उठाउन सकेन।
होइन, शेरबहादुर देउबा तपाईँलाई डाक्टर राणा, आजु राणालाई कानुनी कारवाही गर्नु हुँदैन, अदालती कारवाही गर्नु हुँदैन, पाइँदैन भन्ने भनाइ छैन नि त। गर्नु नि त, प्रमाण ल्याउनु, गर्नु, तर कानुनी कारवाही चाहिँ कानुन अनुसार हुन्छ, संविधान अनुसार हुन्छ, अदालती कारवाही तथ्य प्रमाणको आधारमा हुन्छ, आग्रह पूर्वाग्रहको आधारमा हुँदैन।
त्यो पुगेन भनेदेखि त अदालतले रिहा गर्न आदेश दिन्छ, छुटिहाल्छन्।
बिल्कुल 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 कानुन राज्यमा हुनु पर्यो नि। मैले हाम्रो कुरा पनि त्यति त हो नि, कानुनले कानुनी कारवाही गर भन्ने त हो नि।
तपाईँले के
समाउने, कोर्रा हान, भदौ 24 गतेका मान्छे सबै ल्याउँ सिंहदरबारमा हालेर कोच, तिनलाई चाहिँ चाके चाकमा चाहिँ लट्ठी हान भनेको छैन नि।
होइन, सुन्नु न, अब यो तपाईँले भन्नुभयो नि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सर्वोच्च अदालतमा जो रिट हाल्नुभयो त्यसले त फेरि शेरबहादुर के अरे केपी शर्मा ओली समेतलाई जेल हाल्नु, दण्ड दिनु, जरिवाना गर्नु भनेको छ नि।
होइन, प्रचलित
अनि केपीलाई जेल हाल्नैको लागि तपाईँले यो रिट हाल्नुभयो?
होइन प्रचलित कानुन, नेपालको प्रचलित कानुनले, त्यतिखेरको कानुनले जसलाई जसलाई अपराध गरेको देख्छ, प्रमाण तथ्य आधारले तिनलाई कारवाही गर, यति हो कुरा। त्यहाँ मैले मान्छेको कुरा, हाम्रो मान्छेको कुरा होइन, मैले पनि मान्छेको नाम होइन, तथ्य प्रमाणले
सबभन्दा ठुला त केपी ओली रह्यो नि त यो प्रकरणमा।
प्रचलित कानुनले भेट्यो भने गर नि त कारवाही। तिमीसँग अहिले डाँडु पड्नु छ, मुद्दा लगाऊ, अदालतमा हामी बहस गरौँला, कारवाही गर।
तर तपाईँले प्रतिवेदन कार्यान्वयनका लागि त रिट हाल्नुभयो सर्वोच्चमा।
तर त्यही यो एउटा कुरा, यसमा एउटा कुरो के म निवेदन गरौँ भने अलिक क्लियर पनि गर्नुपर्छ। भूतलक्ष्मी कानुन चाहिँ बनाउन पाइँदैन। फेरि यहाँनिर भूतलक्ष्मी रेट्रोस्पेक्टिभ ल पनि बना भन्ने पनि छ उसको मानव अधिकार आयोगको प्रतिवेदन।
ए
यो रेट्रोस्पेक्टिभ ल चाहिँ इन्टरनेसनल ल, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धि 1966 को धारा 15 को 1 ले दिँदैन र नेपालको संविधानको धारा 20 को चाहिँ 4 ले पनि दिँदैन है। त्यस कारणले इन्टरनेसनल लले नै नदिने कुरा, संविधानले नै नदिने कुरा गर्नु चाहिँ पाइएन। प्रचलित नेपाल कानुनले जतिलाई जति जुन जुन अपराधमा देखिन्छ, जति कसुर हुन्छ, जति अदालतले ठहर गर्छ त्यति कारवाही गर, यति त भने हो, यति भनेको कुरा। आजै यसरी उ गर भने अदालती कारवाहीमा बढाऊ
अनि सर, हामी अन्तिममा चाहिँ एउटा प्रश्न पारिदिनुहोस् न। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनप्रति सत्तापक्ष पनि त्यत्तिकै आक्रोशित, अर्को भनेको भर्खरै मात्र सत्ताच्युत भएको एमाले काङ्ग्रेसहरू पनि त्यत्तिकै आक्रोशित, अनि फेरि अर्को भनेको यही प्रतिवेदनले चाहिँ केही विषयहरू बाहिर ल्यायो, तपाईँ यो प्रतिवेदन कार्यान्वयनको पक्षमा सर्वोच्चमै गइसक्नुभयो। अर्को भनेको यो प्रतिवेदनले प्रधान सेनापति र हालका प्रधानमन्त्री बालेन्द्र शाहहरूलाई चाहिँ उन्मुक्ति दिने, धोई पखाली गर्ने या उनीहरूबाट आतङ्कित भएर सत्य नबोल्ने गर्यो भन्ने आलोचकहरूको भनाइ छ। यसमै तपाईँको धारणा के छ?
होइन, प्रधान न्यायाधीश के अरे प्रधान सेनापति, प्रधान न्यायाधीश, राष्ट्रपति सबै यो देशको संविधान कानुन अन्तर्गत नै हो। उहाँहरूको पनि प्रमाणले भेट्छ, गल्ती भेट्छ, कानुन अनुसार उहाँले गल्ती देखिन्छ भने कारवाही गर्न मिल्दैन भन्ने के छ र? गर्नुपर्छ। यो त कानुन राज्य हो नि। यो गरेन भने के हुन्छ त्यो सोध्नु बरु। यो गरेन भने यो देश दण्डहीनतामा परिणत हुन्छ, अराजकतामा परिणत हुन्छ, भोलि पनि अर्काले आगो लगाउँछ, भोलि पनि सम्पत्ति लुटपाट हुन्छ, नागरिकको जीव धन सुरक्षा, उसको सम्पत्तिको रक्षै हुँदैन। के को नाममा? आन्दोलनको नाममा। के को नाममा? विरोधको नाममा। के को नाममा? राजनीतिक आन्दोलनको नाममा। के को नाममा? राजनीतिक सङ्घर्षको नाममा। अनि जे पनि गर्न पाइयो त। यो प्रणाली स्थापित गर्नु परेन। भोलिको चाहिँ युवा, भोलिको पुस्तालाई लेसन दिनु परेन।
समग्रमा बालेन्द्र नेतृत्वको सरकारको 100 दिनलाई कसरी लिनुहुन्छ अन्तिममा?
होइन, अहिले 100 दिन चाहिँ सकसका दिन भयो के, बालेन शाहको 100 दिन सकसका दिन भए।
यति हो।
सकस किन?
फर्स्टमै सुकुम्बासीले हाङ हुङ ढाङ ढुङ रोगाबासी गरेर चाहिँ सुत्केरी महिला सबै भागाभग गरेको छ। अब राजनीति पुरा गरेर साधेर जुन दिन शपथ गरेको छ त्यही दिन भाङ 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 मान्छे पक्रिएको छ, जरुरी पक्राउ पर्ची दिएको छ, जुन अदालतले त्यसलाई तपाईँलाई वैध ठहर्याएन, कानुनी ठहर्याएन, खारेज गर्यो। व्यवसायीलाई त्यत्तिकै तर्सा छ, कसलाई के अरे चाहिँ खुट्टा भाँचु रे, कसलाई उ गर्छु रे, यो तरिकाले हुन्छ।
सरकारले अन्य मुद्दामा
यो तरिकाले कानुनी शासनमाबाट जानु पर्यो त।
होइन, सरकारले
यो तरिकाले ट्राफिकको लाइसेन्सको के अरे चाहिँ समाउँदाखेरि जति मन लाग्यो त्यति हामी जरिवाना लिन्छौँ रे, यसरी हुन्छ। अहिले तपाईँलाई भ्याटमा चाहिँ शङ्कास्पद प्रमाणहरू देखियो भने त्यसलाई चाहिँ फुल अडिटमा लाने गरे पहिलाको प्र्याक्टिसलाई है ह्याप्पिजर्ली चाहिँ फुल अडिटमा लाने भनेर व्यवसायी तर्सा छ। व्यवसायीले अहिले ब्याङ्कमा पैसा अरबौँ अरब पैसा थुप्रिरहेछ, व्यवसाय गर्ने वातावरण छैन। एउटा व्यवसायीले नयाँ उद्योग, नयाँ व्यापार, नयाँ पसलको लागि लगानीको लागि चाहिँ उसले ब्याङ्कबाट लोन लिँदैन। एउटा नयाँ व्यक्तिले, एउटा नयाँ व्यक्ति पहिलाको गिरगिर गिरगिर के चलाइरहेको छ, चलिरहेको छ त्यति हो। एउटा ठुलो औषधि उद्योगका चाहिँ एकजना चाहिँ व्यवसायीले भनेको थियो नि, कुन जन्ममा पाप गरेको थियो र यो उद्योग खोल्न परिएछ भनेर भन्नुभएको थियो नि। यो यस्तो अवस्था छ, चारैतिरबाट तास, डर, धम्की, निषेध, यो तरिकाले जान्छ। मौखिक आदेश, त्यसपछि थुन्दै हान्दै मार्दै खुट्टा भाँच्दै यसरी हुन्छ। यो तरिकाले शास्ति दिएर राज्य चल्छ।
सर यो सरकारले गर्नै पर्ने।
अहिले तपाईँ एक लाइनमा के हो भने पोलाइट स्टेटबाट पुलिस स्टेटमा गयो के, धेरै खतरनाक कुरा हो। पोलाइट स्टेटमा चाहिँ लिबरल हुन्छ, डेमोक्रेटिक हुन्छ, कानुनको शासन हुन्छ, युरोपियन मुलुकहरूको स्टाइलको चाहिँ गभर्निङ सिस्टम हुन्छ। पोलाइट स्टेट त्यसरी जान्छ भने पुलिस स्टेट चाहिँ सिरिया जस्तो हुन्छ, नाइजेरिया जस्तो हुन्छ। जुन शक्ति आयो सत्तामा आयो त्यसले हान्छ, मार्छ, ठोक्छ, डाङडाङ डुङ गर्छ, विरोधीलाई अथवा मन लागेको मान्छेलाई तहस नहस बनाउँछ, उसको सकाउँछ। यो तरिकाले पुलिस स्टेटमा जाने खतरा म देख्दैछु, गइसक्यो।
अब सर सरकारले यति धेरै चाहिँ तीव्र गतिमा काम गर्यो कि विधि प्रक्रिया समेत मिचेर भन्ने कुरा त केपी शर्मा ओली, रमेश लेखक लगायतकाहरूको गिरफ्तारी होइन र अन्य व्यक्तिहरूको पनि गिरफ्तारी तीव्र गतिमा भइरहँदाखेरि यत्तिका वर्षसम्म चाहिँ कुनै सरकारले आँट नगरेको दरबार हत्याकाण्डको फाइल समेत खोल्छु भनेर घोषणा गरेको सरकारले पूर्व राजा ज्ञानेन्द्रशाहको गिरफ्तारी चाहिँ गर्न सकेन, यसको पछाडि के हो कारण?
होइन, मेरो अघि नै मेरो त कुरा त्यही हो नि, ज्ञानेन्द्र शाहलाई न कसलाई कानुन र कानुनको विधि प्रक्रिया बिना आधार थुन्न पक्राउ गर्न मिल्छ र?
होइन, अरूलाई मिलो किन उनलाई चाहिँ सकेन?
उनलाई पनि मिल्दैन, कसैलाई पनि मिल्दैन। उनी पनि एउटा सम्मानित नागरिक हो, देशको चाहिँ पूर्व हेड अफ the state हो। त्यस कारणले सबैको एउटा चाहिँ लाइफ, लिबर्टी, प्रोपर्टी, सेक्युरिटी उसको अधिकार छ नि, त्यसरी मिल्दैन नि।
होइन, अनुसन्धानका लागि आवश्यक पर्दाखेरि त मिल्नुहुन्छ नि।
अनुसन्धानलाई त पहिला त प्रमाण बनाउनु पर्यो, के बनाउनु पर्यो, आयोगले रिपोर्ट बनाउनु पर्यो, पहिला त खोज्नु पर्यो नि प्रमाण। तपाईँलाई यत्तिकै मिल्यो? त्यही त्यस्तो हुनु भनेकै जथाभावी पक्राउ गर्ने, मनलाई पक्राउ गर्ने, ठोक्ने हान्ने भनेकै पुलिस स्टेट भयो के। पोलाइट स्टेटबाट पुलिस स्टेटमा गयो राज्य, शास्ति भयो, सरकारका 100 दिन सकसका 100 दिन भयो भनिरहेको किन मैले?
हस्, यो सरकारप्रति केही युवाहरूको आशा र भरोसा छ। यहाँहरू विधिको शासन, कानुनी राज्यको अपेक्षा गर्नेहरू कहीँ कतै सरकार यो विधि र प्रक्रियाबाट चुकिरहेको जो भन्दै हुनुहुन्छ, यसले उनीहरूलाई पनि पाठ सिकाएको पनि होला। यहाँहरू जस्ता संवैधानिक ज्ञाताहरूले पाठ सिकाउँदै आउनुभएको छ, नागरिकहरूले पनि त्यो अपेक्षा राख्ने नै छन् बुझ्दै गए पछाडि। र नबुझ्नु भनेको हिजोको असन्तुष्टिको कारणले गर्दा यो सरकारले गरेका कहीँ कतै यस प्रकारका गतिविधिलाई पनि नागरिकहरूले साथ दिएको पनि हुन सक्ला। यसो भन्दैमा फेरि विधिको शासनको विकल्प छैन, कानुनी राज्यको विकल्प छैन, यही होइन सर?
होइन, सारमा उहाँहरूले सुशासनको अर्थै बुझ्नु भएको छैन के। उहाँहरूको लिमिटेड बुझाइ, अन्डरस्ट्यान्डिङले चाहिँ सुशासन भनेको दमन गर्ने, ठोक्ने, नियन्त्रण गर्ने, मनपरी आदेश दिने, आजको आज जे गर भनेर भन्ने, यो तरिकाले रुल अफ लको विरुद्धका कामहरूलाई उहाँले सुशासन भन्नुभएको छ। पुलिस पावरलाई प्रयोग गरेर जति पनि गर्न मिल्छ भन्ने जुन नगरपालिकामा चाहिँ मान्छेको गाडा पल्टाउने, मकै पोल्या मान्छेलाई लात्ताले हान्ने, पसलेहरूको सामानहरू कार्टुनहरू फालेर चाहिँ डाङ्डा डुङ्डो गरिदिने, लिएर जाने, बोक्ने, जे गर्नुभएको थियो, जे सोचबाट नगर प्रहरी चलाइएको सोचबाट चाहिँ राज्य सञ्चालन जुन गरिरहनु भएको छ त्यो पुलिस स्टेटबाट गयो र यसले चाहिँ शास्ति बाहेक केही दिँदैन। यो सुशासन होइन, यो सुशासन होइन। सुशासन भनेको त लिमिटेड गभर्मेन्ट पनि हो।
होइन, नागरिकहरूको हिजोका सत्ता शासक राजनीतिज्ञ सांसदहरूले या कर्मचारीहरूले समग्रतामा गर्नुपर्ने अनुसन्धान गरेनन्, अपराधीहरूलाई ल्याउनु पर्ने जो कानुनको दायरामा थियो त्यो पनि गरेनन्, अझ बढी राज्य नै गिरोह अपराधी माफियाहरूको कब्जामा सुम्पिदिए, अर्थात् माफियाको इसारामा चले भन्ने जो आक्रोश र असन्तुष्टि थियो त्यो कहीँ कतै गनाउँदै आएको चाहिँ पृष्ठभूमिमा यो सरकारले कहीँ कतै गरेको असंवैधानिक गैरकानुनी प्रक्रिया मिचेर गरेका हरकतलाई पनि जनताले स्वीकारे भन्न सकिन्न।
अनि यो कुरा पहिलो होइन, पहिलो कुरा त त्यही त, पहिलो कुरा जुन भाष्य बनाइराखेको छ नि, तपाईँले पनि सोध्नु भएको छ, पहिलाका जति डम्मै डुङ्गुर गना थिए, के थिए, भट्ट थिए, यो भाष्य नै आफैमा चाहिँ एउटा पूर्वाग्रहपूर्ण अवैज्ञानिक अनुसन्धानमा आधारित नभएको सतही भनाइ हो।
त्यो हिजोको असन्तुष्टि आक्रोशको कारणले पनि त यो फाइदा पुग्यो होला
त्यस्तो छैन। केहीले कामै गरेको थिएन त पहिला, कि अख्तियारले काम गरेको थिएन, प्रहरी प्रशासनले काम गरेको थिएन, अदालतले काम गरेको थिएन, नागरिक समाजले काम गरेको थिएन, प्रशासनहरूले केही पनि काम गरेका थिएनन्। यसरी बुझ्ने हामीले केही पनि जिरै थियो त पहिला।
होइन? हिजो सत्तामा हुनेहरूले आफू बाहेक अरूकालाई गरे, अहिले राजसपाले आफू बाहेक अरूकालाई गरिरहेछ। आखिरी
कहाँ आफू बाहेक अरू जम्मै आफूले तपाईँको हिजोको नियुक्ति हेर्नु न, गोरखापत्र संस्थामा महापदमा रवि लामिछानेको सँगै काम गर्ने मान्छे, पार्टीको मान्छे, के अरे विश्वविद्यालय अनुसन्धान के अरे अनुदान आयोग होइन कमिसन, university grant commission, university grant commission को आयो?
सेवा आयोग त्यसमा प्रधानमन्त्री बालेन्द्रको मान्छे
चुनाव लडेको राजसभाकै मान्छे आयो। यद्यपि उहाँको होइन, यद्यपि उहाँको व्यक्तित्व, उहाँको विज्ञता, उहाँको चाहिँ क्वालिटीमा मेरो विवाद छैन, उहाँ क्वालिटी भएकै मान्छे हो, क्लियरली भन्न सक्छु म त्यो कुरा चाहिँ।
विवेकशील,
त्यतिको मान्छे आउनुपर्छ।
तर लान चाहिँ हिजोकालाई पनि आफ्नैलाई लगे, आजकालाई पनि आफ्नैलाई लगे।
तर हिजोकै लगायो, भोलिका दिनमा हेर्नु होला, यो राजदूत सातदूत उहाँले माग्नु भएको नि 3000 जसले एप्लिकेसन दिए यहाँ त्यहाँ भन्नुभएको छ, सबै त्यही राजसभाका चाहिँ झोले त्यही भेडा मान्छेहरूले लाने हो। त्यस कारणले यो फेयर हुनेवाला पनि छैन, सम्भव हुने कुनै कुरा पनि होइन। तपाईँ राजदूतलाई चाहिँ एप्लिकेसन मागेर लिन्छ,
हस् व्यस्त, त्यो त राष्ट्रिय सुरक्षाको कुराहरू छन् होला होइन।
क्वालिटीको राष्ट्रिय सुरक्षाको कुरा हुन्छ, देशको पोलिटिक्सको कुरा हुन्छ, देशहितको कुरा हुन्छ, देशको स्वतन्त्रता स्वाधीनताको कुरा हुन्छ। त्यसले राष्ट्रिय राजनीति पोलिटिक्स बुझे हुनु पर्यो, देशको संवैधानिक कानुनीतिर चाहिँ अलिकति नलेज भए हुनु पर्यो, पोलिटिक्समा कन्ट्रिब्युसन गरेको हुनु पर्यो, उसले राष्ट्रको प्रशासनमा कन्ट्रिब्युसन गरेको हुनु पर्यो। त्यस कारणले देशहितमा उसले काम गर्न कति सक्छ भनेर उसलाई राज्यले अथवा सरकारले चुज गर्ने हो नि।
समग्रमा
अमेरिकी प्रणालीमा त्यही छ। त्यस कारणले यो बजारमा चाहिँ के अरे रत्नपारमा चाहिँ मान्छे अरब जानलाई मागे जस्तो, कहाँ चाहिँ भनौँ न पुलिसमा चाहिँ जवान छाने जस्तो गरेर चाहिँ लाइन लाएर छाती तेरो कति, तेरो वेट कति, हाइट कति नापेर चाहिँ राजदूत लिन्छ।
पोलिटिक्स,
आउँछ क्वालिटीको मान्छे, प्याटेट इङ्ग्लिस बोल्ने मात्रै राजदूत हो।
समग्रमा भाषा पनि
एउटा कुनै डिग्री वा कुनै एउटा दुईवटा डिग्री मात्रै राजदूत हुने योग्यता हो, त्यसले धान्छ योग्यताले। कुनै कुनै यस्तो कति धेरै मान्छे यस्ता हुन्छन् जसको एउटा दुईवटा डिग्री पनि होला होइन, विश्वविद्यालयको डिग्री होला, इङ्ग्लिस एकदम राम्रो होला, तर उसलाई देशको प्रशासन के हो, देशको भू राजनीति के हो, यो कुटनीति भनेको के हो, परराष्ट्र नीति भनेको के हो, विदेश सम्बन्ध भनेको के हो, देशको प्रशासन भनेको के हो, देशको आवश्यकता के हो, देशको भूगोल के हो, देशको इतिहास के हो, देशको राजनीति विकास क्रमको जिरै हुन्छ क्या, जिरै।
परराष्ट्र नीति भनेको के हो, राजनीति के हो,
अब त्यस्तो मान्छेलाई अनि राजदूत बनाएर उसले योगदान दिन सक्छ, कन्ट्रिब्युसन दिन सक्छ।
हुन त अब हाम्रो छिमेकी देश
यस्ता फन्टुस तर्क, यस्ता फन्टुस पहिलाका केपी ओलीले जे गरे ठ्याक्कै त्यसलाई उल्टाइदिएपछि राम्रो हुने हो, पुरै वाहियात तरिका हो यो। यसले
अब यो हुन त अब भारतकै परराष्ट्र मन्त्रीहरू राजदूतहरू हेर्ने हो भनेदेखि दशकौँसम्मको उनीहरूको चाहिँ नि राजनीति ब्युरोक्रेसीमा चाहिँ एउटा अनुभवले खारिएकाहरू छन्।
बिल्कुल बिल्कुल
चिनको कुरा गर्ने हो भनेदेखि 4 दशकको अनुभव उनीहरूसँग छ। अमेरिकाको कुरा गर्ने हो भनेदेखि उनीहरूको राज्य संस्थागत छ, त्यत्तिकै खारिएकाहरू छन्। तर नेपालमा यसरी आलो काँचो या यसरी नाटकीय ढङ्गले गर्ने नियुक्तिबाट कस्ता पात्रहरू छानिएलान् र उनीहरूले गर्ने कामको परिणाम कस्तो आउला भन्ने कुरा पनि एउटा चिन्ताको विषय छ भने अब कहीँ कतै हिजोको हाम्रो नियुक्ति प्रक्रियाबाट सक्षम र सबल प्रतिस्पर्धीहरू नआएर असक्षमहरू आए कि भन्ने आलोचना पनि छ। यसको चाहिँ मध्यमार्गी बाटो के हुन सक्ला? अब
कति राम्रो राम्रो, त्यही त, कति राम्रो राम्रो मान्छे तपाईँले विगतमा हेर्नुहुन्न होइन, विगतका राजदूतहरूको तपाईँ इतिहास हेर्नु न, के अरे खनाल एकजना हुनुहुन्थ्यो ठुलो चाहिँ राजदूत, भेषबहादुर, डाक्टर भेषबहादुर थापा होइन, तपाईँलाई चाहिँ इन्डियाको धेरै राजदूतहरू, तपाईँलाई पछिल्लो
सरकारले बुझ्दै जाला। इन्डियाको त 101 नेपालमा चाहिँ राजदूतहरू त्यसरी आउने गर्छन्।
101 राजदूतहरू तपाईँलाई एकजना खनाल हुनुहुन्थ्यो होइन, पछि चाहिँ धेरै व्यक्तित्वहरू चिनमा तपाईँलाई परराष्ट्र मन्त्री भइसकेको मान्छे महेन्द्रबहादुर पाण्डेलाई लगेको थियो, कति महत्त्व दिएर कस्ता मान्छे लानुपर्छ राजदूत, त्यो हो नि तरिका।
हस्, व्यस्तताको
परराष्ट्र मन्त्री भइसकेको मान्छेलाई चिनको राजदूत बनाइयो, इम्पोर्टेन्स दिएको छ नि।
हो।
अब यहाँ एउटा डिग्री छ, एकछिन इङ्ग्लिसमा उसले एकछिन 15 मिनट आधा घन्टा उसले प्रेजेन्टेसन दियो, ऊ राजदूत। धेरै धेरै इमेच्योर तरिकाले गरिरहनु भएको छ, यो टिक्नेवाला छैन।
हस्, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।